हाम्रो देवा 85 वर्ष पुग्नुभयो। देवाको नाम त अब के पो नाम त देवा? नाम त के पो देवा? बलबहादुर नि, बलबहादुर रुङमाहाङ राई। हाम्रो देवा 85 वर्षको हुनुहुन्छ। आजभन्दा 10 दिन अगाडि मात्रै चाहिँ यो प्रेसर हाइपर टेन्सनले चाहिँ उहाँलाई चाहिँ भेटेर चाहिँ उहाँ बिरामी हुनुहुँदो रहेछ। म पनि आज देवालाई चाहिँ भेट्न आएको, के गर्दै हुनुहुन्छ भनेर। देवा अब पाएको पनि मान्छे हो, बिरामी पनि मान्छे हो। त्यो भएर पनि अब देवासँग पहिला बाल्यकालमा चाहिँ मैले पनि 18, 19, 17-18 वर्षको उमेरमा 4-5 वर्ष देवासँग चाहिँ काठको काम गरेको हो। अनि देवासँग काम गरिरहँदाखेरि देवाले बहुत कमेडी गर्नुहुन्थ्यो। अनि हाम्रो उहाँको जेठा ज्वाइँ हाम्रो जङ्गल भेना म देवा बितेर जानुहुने हाम्रो कालमासे बाङ्गा पनि हुनुहुन्थ्यो, उहाँ त बितेर जानुभयो। तपाईँलाई खिचाएको छुइनँ मैले।
होइन होइन, हेरेको।
ए अनि देवालाई चाहिँ के गर्दै हुनुहुन्छ भनेर यसो थोरै समय लिएर आएको, किनभने कहिलेकाहीँ पलहरू पनि आफ्नो अविस्मरणीय हुनसक्छ। देवालाई मैले योभन्दा अगाडि कति चाहेर पनि फोटोहरू खिच्न सकेको पनि थिइनँ, किनभने आफ्नो जागिरको सिलसिलामा टाढा जानुपर्ने। त्यो भइसकेपछि पनि देवा अब आफ्नै तरिकाले घरमा बस्नुहुन्थ्यो। थोरै बिदा लिएर आउँदाखेरि कहिलेकाहीँ बिहेहरूतिर त्यो फ्याट्ट भेट्ने नि, त्यति साह्रो नहुने यसरी अब। अनि केही वर्ष अगाडि एकचोटि आएको थिएँ देवालाई भेट्न म, त्यतिखेर पनि निकै बेर गफ गरेर बसेको छु। त्यति बेला चाहिँ भिडियो खिच्ने चाहिँ चलन थिएन है। त्यो भएर अब देवालाई प्रेसर रहेछ, अब प्रेसरले हानेको चाहिँ बिरामी हुनुहुँदो रहेछ। अब देवाको शीघ्र स्वास्थ्य लाभको कामना गर्नको लागि चाहिँ म अब हाम्रो तिनचुलालाई पनि म भन्छु, हाम्रो शून्य पारवाङ, खुवालुङ, मुकुमलुङ सबैलाई, सबैप्रति चाहिँ म प्रार्थना गर्दै देवाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। देवा अँध्यारोमा बस्नु हुँदो रहेछ। अहिले यहाँ बत्ती यता देवालाई बाहिर खाना साना खुवाएर चाहिँ देवालाई यता भित्र ल्याइयो। ल्याउँदा देवा अँध्यारो मन पराउनु हुँदो रहेछ। यहाँको अनि देवाको बत्ती पनि पर्दा तानेर अब यहाँ एकछिन म बस्छु देवासँग गफ गर्दै। त्यो देवा अब हामी नै पाएको भइसक्यौँ, देवा पनि पाका हुनुभयो। तर अहिलेसम्म देवा खासै बिरामी भएको मैले त्यति याद गरेको छुइनँ। हिजो अस्ति देमा पनि हुनुहुन्छ, उहाँको नाना पनि हुनुहुन्थ्यो। उहाँ पनि त्यस्तै 88-89 वर्षको हुँदा केही समय अगाडि, केही महिना अगाडि मात्रै देमा खस्नु भएको। तर देमा पनि निरोगी हुनुहुन्थ्यो र अब देवा पनि निरोगी हुनुहुन्थ्यो। अहिले सामान्य प्रेसरले अब वृद्ध भइसक्यो, प्रेसरले हानिहाल्छ, जोखिम हुँदो, प्रेसरको जोखिम हुँदो रहेछ। त्यो भएर पनि देवालाई अब प्रेसरले हानेको हो। तर यो प्रेसरको औषधि खाँदाखेरि निको चाहिँ हुने रहेछ। मेरो आपाको मलाई हाम्रो पापालाई पनि पहिला प्रेसरले हानेको थियो। अनि देवा अब केही समयपछि उहाँ फेरि रिकभर भएर आज हिजो अस्ति जस्तै सामान्य जीवनमा फर्किनुहुनेछ भन्ने चाहिँ म आश गर्दछु। यति भन्दै चाहिँ म यति देवासँगको पल चाहिँ मैले कैद गरेँ है त।